प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पूरा गर्दै गर्दा सरकार कामभन्दा काण्डमा डुबेको छ। सुशासन, समृद्धि र स्थायित्वको नारासहित बनेको सरकार अहिले भ्रष्टाचार, सत्ता दुरुपयोग र असफलताको पर्याय बनेको हो। सरकारका मन्त्रीहरूको घिनलाग्दो अनुशासनहीनता र घुस प्रेमले मुलुक नै नैराश्यमा डुबेको छ। हेरौँ काण्डै काण्डको फियरिस्त। काण्ड नम्बर 1, 78 लाखको घुस डिल। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुँदा राजकुमार गुप्ताको 78 लाखको घुसको डिल अडियो सार्वजनिक भयो। यो प्रकरणपछि सरकार एकपटक फेरि हल्लिएको मात्रै छैन, गुप्ता सिंहदरबारबाट नाङ्गेझार भएर निस्किएका छन्। गुप्ताले राजीनामा दिए पनि उक्त प्रकरणमा नाम जोडिएका भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई भने लाजै छैन। मान प्रतिष्ठालाई बागमतीमै बगाएका अधिकारी पदमै टाँसिएका छन्। अधिकारीको घुस डिलवाला अडियो समेत सार्वजनिक भएको छ। काण्ड नम्बर 2, भिजिट भिसामा मानव तस्करी। हालका गृहमन्त्री रमेश लेखक नै मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका छन्। भिजिट भिसा मार्फत भएको मानव तस्करी प्रकरणले सरकारको अन्तर्राष्ट्रिय छवि नै ध्वस्त बनाएको छ। गृहमन्त्रीमाथि संसदमै राजीनामाको माग भइरहँदा उनी पदमै बसेका छन्। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आड भरोसा पाएका लेखक टसमस भएका छैनन्। काण्ड नम्बर 3, मन्त्रालयकै गाडी हराएको हल्ला। श्रम मन्त्री शरद सिंह भण्डारीमाथि मन्त्रालयकै गाडी हराएर आफ्नै पार्टी अध्यक्ष महन्त ठाकुरलाई चढाएको आरोप लाग्यो। गाडी हराएको विषयमा गृह मन्त्रालयलाई पत्राचार गर्दै प्रहरी प्रशासनलाई नै अलमलमा पारिएको तथ्य बाहिरिएको थियो। सरकारी सम्पत्तिको व्यक्तिगत दुरुपयोगको यस्तो निर्लज्ज उदाहरणले सरकारको चरित्र कस्तो छ भन्ने प्रष्ट पार्छ। काण्ड नम्बर 4, बजेटमा प्रकाशमानको मनपरी। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि बजेटमा अनियमित योजना बाँडफाँड गरेको र अर्थमन्त्रीलाई दबाब दिएको आरोप लाग्यो। त्यसैगरी कानुन मन्त्री अजय चौरसिया न्यायालयमै हस्तक्षेप गरेको आरोपमा तानिए। सांसदहरूले अफ्ताब आलमको मुद्दामा चलखेल गरेको भन्दै संसदमा कडा प्रश्न उठाए, तर अनुसन्धान कहिल्यै अघि बढेन। काण्ड नम्बर 5, खेलकुद मन्त्रीको खेलोमेलो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले राखेपमा आफ्नै स्कुलका प्रिन्सिपललाई नियुक्त गरेको, बोर्डमा मनपरी गरेको र सचिवमाथि दबाब दिएको आरोप खेपिरहेका छन्। यी मात्र होइन, यो सरकार बनेपछि यस्ता दर्जनौं काण्डहरू मच्चिएका छन्। काण्ड मच्चाउन मात्र जानेको सरकारले बाहिर आएका काण्डको अनुसन्धान त परको कुरा, भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायत दर्जनौं काण्डको अनुसन्धान फाइल नै बन्द गरेको छ। यही कारण सर्वसाधारणहरूमा सरकारप्रति आशा कम, निराशा ज्यादा देखिन्छ।
नेताहरूलाई त के भन्नु छ र? अब जनताले भोट हालेर जिताए, उनीहरू अब जितेर गइहाल्छन्, पछि आउँदैनन्, अनि त्यो ठाउँ हेर्न आउँदैन। जब चुनाव आउँछ अनि बल्ल आउँछन्, अनि आउँछन्, पैसा पिठो फाल्छन्, भोट किन्छन्, मेरो भोट यति भन्छन्, छाती पिट्छन्, हिँड्छन्। त्यही हो, प्रचार गर्न उनीहरूलाई सजिलो भएको भइसक्यो।
सरकार सुध्रोस्, एउटा राम्रो ठाउँमा पोजिसन जनताको लागि एउटा चाहिँ कुनै राम्रो काम गरोस् भन्ने हाम्रो चाहिँ एउटा चाहना हो, गर्छ कि भन्ने आशावादी पनि हो। तर सरकारहरू सरकारमा पुगेपछि, पहुँच भएपछि, अनि आफै आफ्नै आफ्नै मन्त्रीहरू भएपछि, अनि आफ्नै गुटका सबै सांसद अनि मन्त्री बनाएपछि अब यस्तै हुँदो रहेछ।
एक वर्षमै 3 मन्त्रीले सिंहदरबार छोडेका छन्। शिक्षा मन्त्री विद्या भट्टराई, ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ बर्खास्त र पछिल्लो घुसकाण्डपछि राजीनामा दिएका सामान्य प्रशासन मन्त्री गुप्ता। तर बाँकी काण्डमा मुछिएका मन्त्रीहरू अझै पदमा टाँसिएका छन्। काङ्ग्रेस एमालेको सहमति र साना दलहरूको समर्थनमा बनेको ओली सरकार आज सत्ताको चरम दुरुपयोग, अकर्मणीयता र बदनामीको साँचो उदाहरण बनेको छ।